पहिरो झर्यो, पहिरो झर्यो, पहिरो झर्यो।
ओ my God, हेर्नुहोस् दर्शकबिन, भर्खरै यो मजिमटारको पृथ्वी राजमार्गको यो सडकमा पहिरो झरेको छ। सडक बाटो अवरुद्ध हुन लागेको छ। एकातर्फी बाटो मात्रै सडक बाटो यति बेला खुल्ला भइरहेको छ।
पहिरो झर्यो।
गाडीहरू यति बेला एकातर्फी बाटो मात्रै हिँडिरहेको छ।
दर्शकबिन, यो हाम्रो चाहिँ बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 9 को यो मजिमटार निर, मजिमटारको बालुवाखानीनिर ठ्याक्कै यो सडक विभागले यति बेला जुन चाहिँ यो ढलनिर चाहिँ वाल उठाउनको लागि यो जुन चाहिँ नाला र सडक बढाउनको लागि भनेर चाहिँ यो खनेर यसरी डिपिसी गरेर वाल उठाउनु भएको थियो। अहिले चाहिँ यो आधी पिच बाटो पनि झरिसक्यो। यो चाहिँ लगभग लगभग 2 मिटर जति पिच बाटो पनि यता चाहिँ खस्किसक्यो तल खोलानिर। यताबाट यो चाहिँ ठ्याक्कै यो सडकको नालाबाट बगेर आएको पानीलाई देख्न सक्नुहुन्छ। यो खोलाभन्दा कम छैन, खोलाभन्दा कम छैन। र यताबाट यो खोलाको पानी पनि आएको छ माथिबाट। यो
अर्को पनि झर्न आइहाल्यो, उता पनि झर्न आइसक्यो।
ल है ल है, पहिरोले भ्यायो है, आज पहिरोले भ्यायो।
मुढो उचालेर हिँडेको भए म त नखिच्नु है।
हजुर
मुढो उचालेर हिँडेको भए म त नखिच्नु कि।
हेर आमामा, यता माथिबाट पनि ठुलो आएर रहेछ, यता उताबाट पनि
कत्रो आएको थियो तपाईँ सुके अझै अहिले झन् सुके कत्रो आएको थियो।
हो र सुकिसक्यो है।
अहिले सानो भयो है।
त्यो हेर्दा हेर्दा झरिहाल्यो, भिडियो क्याप्चर गर्नै भ्याएन भने।
कति सानो भयो अहिले त।
ओ my God, गुन्डा बगाउँछ क्या। यहाँ टाल्यो भने त यो त भर्थ्यो है, ऊ त्यो टाल्यो भने
त्यहाँनिर टाल्यो भने त भर्यो कि।
के भन्नुभयो त है?
अब यहाँ हेरेर बस्नु, उता मिक्सर झर्छ अनि त्यहाँबाट भिडियो गर्ने के।
कुन? ए होइन, अघि नै त्यहाँ त्यो त्यति त्यो ग्वार्ल्याममै झऱ्यो हो नि।
हेर्नु त अनि
हो, तपाईँले के भन्दा भिडियो गर्न पाइन्छ क्या?
मैले भिडियोमा क्याप्चर गर्नै पाएन भने।
अब उता उतापट्टिको झर्ने लिएर भए उतापट्टि त्यो ढुङ्गा फुपारेको पनि झर्ने लिएर भए।
अनि यहाँको यो कलपट्टि के भन्छ यसलाई, त्यो ढुङ्गाले टाल्यो भने त यहाँ त ताल भन्छ त है।
यो ढुङ्गा उता चाल्ने भन्छ
त्यहाँ टाल्यो भने यत्तिकै यत्तिकै पानी पनि यहाँ त भरेर गइहाल्छ नि।
झिर्नुपर्छ है।
पछि झिर्ने हो यो ग्यामिङ आउने बेला अलिक भित्र हाल्न आउने हो ग्यामिङ त।
त्यहाँ
बेला खाली हो अझै अलिक।
यो ठ्याक्कै पृथ्वी राजमार्ग हाइवेको मजिमटार बजारको बालुवाखानीनिर यस्तो अवस्था भइरहेछ। करिब करिब यहाँ सडक विभागले काम गर्न थालेको 10-12 दिन भइसक्यो। एक हप्ता जति यो ग्राउन्ड मिलाउनलाई चाहिँ समय लाग्यो भने त्यसै गरी करिब करिब एक हप्ताको समय चाहिँ यो वाल उठाउनको लागि तल डिपिसी गरेर वाल उठाउनकै लागि भनेर एक हप्ताको समय चाहिँ भइसकेको छ।
ढुङ्गा सोध्नु हानेको हिँड्छ क्या, बाल्ला मिटर
बाबु नआउन, कहाँ गयो मन चाहिँ? भनेपछि आज रातभरि पानी पर्यो र?
होइन,
कहाँ हुनु अहिले भर्खरै आयो नि,
बिहानबाट हो पानी परेको।
हो।
बिहान हो क्या, हामी त उठेको थियो नि।
बिहान 5-6 बजे त उठे पानी, 5 बजे त पानी परेको थिएन।
एकचोटि राति चाहिँ हल्का सानो मसिनो पानी चाहिँ पर्यो राति पनि। म त माथिबाट पानी झऱ्यो, म त होइन पाइपबाट पानी गएर भरेको हो क्या भनेर छुट्याएर हेरेर
तर त्यहाँ अलिअलि भएको ढुङ्गालाई त लगिसकेको छ है।
लगिसक्यो। त्यहाँ अलिअलि भए ढुङ्गालाई सबै बगाएर लगिसक्यो। लगिसक्यो। अब
यताबाट पनि ल है सन्तोष, यहाँबाट पनि झरे नि कुनाबाट।
मिक्सर झरिँदैन भइरहेको।
यो झर्दैन, यो तल पुरै क्याबिन हो क्या, वहाँसम्म क्याबिन छ क्या यो।
ए
यो चाहिँ झर्दैन होला।
ऊ त्यो मिक्सचर झर्न लागेको छ नि त, त्यो मिक्सचर डल्लो।
हेर्नु त्यहाँ बग्न थाल्यो ऊ यताले।
ए ल,
मिक्सर नत्र त बग्दैछ। अब के
सडकबाट त्यस्तो विधि। अब त्यो तल त खोल्छ, त्यो ओडार जस्तो भइसक्यो त्यहाँ त।
त्यो उतापट्टि गइदिनु फेरि नआउँदैन क्या।
त्यो ढुङ्गा ल्याएर त्यो ढुङ्गाको ऊ आएर चाहिँ त्यहाँ बस्या भएर त्यो जेडरहरू बस्या होला, त्यो पानीको बाटो पनि यहाँ झरेको है, झन् खतरा मर्को गर्छ फेरि।
अब
झरिरहेको छ।
बाबुलाई ऊ उताबाट पनि झरेछ अलिअलि।
हो उताको त्यो पाइप भाँगेको अघि सबै झरेको।
उता
त्यति जब पाइपले के को धान्नु,
त्यो पाइप हालेको सबै झऱ्यो त्यहाँ।
दुईवटा पाइप हालेको छ, दुईवटा पाइप हालेकोमा त्यो पाइपै झार्दै त्यहाँ नालाबाट, नालाको पानीले
उ के उ कि
कहाँ। तर यो हिजो एक दिनमा यति उठाएर धेरै सहज भयो है, नत्र त खाल्टा भयो त यहाँ त झन् कति भर्थ्यो होला। अनि यो ओडार भयो भने त माथिबाट आएको गाडीलाई त खसिहाल्छ नि यहाँ त। अनि
झर्छ क्या झर्छ अहिले गाडी।
यस्तो स्पिडमा आउँछ गाडीहरू। अब लगभग लगभग 1 फिट जति उता गहिरेर गयो भने गाडी झर्छ, अनि माथि ओडार जस्तो भइरहेको हुन्छ।
यो हेर्नलाई म बसिरहेको छु, जब घरै गएको छैन।
कति बेलाबाट बस्नुभयो तपाईँ? बिहानैबाट हो?
बिहानैबाट होइन हजुर, 10 भयो, 1 घन्टा हरायो भयो।
कति समय भयो? 1 घन्टा हाराहारी। तपाईँ यहीँ ठिङ्ग उभिएर कपडा पनि नलाएर, मास्तिर कपडा पनि नलाएर आएर हेर्नु भएको छ एका बिहान, होइन त?
हजुर हजुर
तपाईँको घर यो नजिकैको घर हो?
हजुर हजुर।
तपाईँ किन यो बाढीले बगाउँछ यहाँ टाल्यो भने यहाँ चाहिँ पानी भरामी हुन्छ भनेर आएर हेरिराख्नु भएको हो?
भन्नाले अरू भन्दा नि यो मिक्सर लड्न सक्ने सम्भावना छ निकै, र माथिबाट आएको गाडीहरू दुर्घटना हुन सक्ने सम्भावना छ भएर त्यसो यहाँ बसेको हुँ। तर यता घरतिर त्यति क्षति नहोला भन्ने।
अनि यो कलपटको यो ढुवाङमा टाल्यो भने त पुरै पानी भरेर तपाईँको घरलाई त तान्ने सम्भावना छ त सर,
त्यो अब सडकको मान्छेले राख्नु भएको हो, मैले राखेको होइन। अब त्यो मेरो घर तान्यो भने उहाँहरूले जवाफ हुनुहुन्छ, म जवाफ हुन्न।
हो? अनि यहाँ चाहिँ ढुङ्गाहरू पुरै त्यो कलपटकै मुखैमा राखेको रहेछ। अनि ठुलो बाढी आयो भने त त्यसलाई त स्वाट्ट लगाएर त्यहाँ टाल्यो भने त धेरै गाह्रो पो हुन्छ त, होइन र?
हजुर हजुर। म फेरि।
ल हेर्नुहोस् दर्शक, त्यहाँ माथिबाट यसरी गाडी आइरहेछ, यो तलबाट बिस्तारै बिस्तारै खोतलिरहेछ, ओडार भइसक्यो। यो चाहिँ पिच रोड वान वे बाटो मात्र बाँकी छ। अब टु वे पिच रोडमा आदि चाहिँ यो चाहिँ सडक विभागले यो वाल उठाउनको लागि खनेर फालेपछि अझै पनि त्यहाँ चाहिँ पहिरोले गर्दाखेरि त्यहाँ खोतलिरहेछ। पहिरो भन्दा पनि परेको पानीले त्यो सडक पिच बाटोबाट झरेर त्यो माटोलाई, खुल्ला माटोलाई चाहिँ पानीले खोतल्दा खोतल्दै त्यो माटो चाहिँ पुरै लेदो भएर बगिरहेछ। यति बेला लेदो भएर बगिरहेको अवस्थामा अब त्यो पिच बाटो चाहिँ एकदमै धराप भइसकेको अवस्था छ। हामीले यहाँबाट देख्न सक्छौँ ओडार हुँदै गएको छ, त्यहाँबाट बिस्तारै बिस्तारै माटोहरू झर्दैछ। अब यो पिच बाटो कति बेला झर्छ, कति समय पछाडि झर्छ भन्ने कुरा यकिन छैन, तर यो पिच बाटो झर्न चाहिँ अवश्य झर्छ। अब हामी यहाँ एकछिन 15-20 मिनट उभिएर हेरिराख्ने हो भने पक्कै पनि यो पिच बाटो पनि यहाँबाट त्यहाँबाट चाहिँ खस्ने सम्भावना एकदमै धेरै छ। यो चाहिँ लेदोहरू झरेको झरेछ, पानी परेको परेछ। अझ यो त नर्मल त्यति ठुलो पानी परेको जस्तो लाग्दैन मलाई। यो चाहिँ पानी चाहिँ एकदमै कम भइसकेको छ। बिहानै चाहिँ एकदमै पानी परेको थियो र आज चाहिँ एकदमै यो अहिले चाहिँ अलिकति घटिसकेको छ। यताबाट यो खोलाको बाढी पनि एकदमै ठुलो आएको थियो भन्ने कुरा चाहिँ यहाँका स्थानीय व्यक्तिहरूले भन्नुभएको थियो र अहिले चाहिँ एकदमै डबल भन्दा नि डबलै घटिसकेको छ यो खोलाको पानी भन्नुभएको छ। यो खोलाभन्दा उता सडकबाट पहिरो झऱ्यो, फेरि उता सडकबाट आएको नालाको पानी नै अझ यो खोलाको पानीभन्दा चाहिँ ठुलो छ भन्ने चाहिँ हामीले यहाँबाट देखिरहेका छौँ। र आज नारीहरूको एकदमै ठुलो हरितालिका तीजको दिनमा अब यो सडक यदि यहाँबाट पहिरो झरेर चाहिँ यहाँ बाटो अवरुद्ध भयो भने अब चेलीबेटीहरू आफ्नो माइत जानुपर्ने होला आजको दिनमा। हुन त कतिपय दिदीबहिनीहरू हिजो नै दर खानको लागि भनेर गइसक्नु भएको छ र नजिक नजिकका व्यक्तिहरू त आज पनि चाहिँ सवारी साधनमा चाहिँ हिँडडुल गर्नुहुन्छ। र अब यो बाटो यहाँ बन्द भयो भने उहाँहरूको चाहिँ तीज कार्यक्रम नै रद्द हुने सम्भावना चाहिँ एकदमै बढी हामीले देखेका छौँ। अब यहाँ चाहिँ पहिरो झर्दैछ झर्दैछ। हामी यहाँ तपाईँहरूलाई प्रत्यक्ष रूपमा भिडियो देखाइरहेका छौँ। यो चाहिँ सडक विभागकै मेसिन हुनसक्छ मलाई जहाँसम्म लाग्छ। अब यो जेसिबीले चाहिँ यो मिक्सरलाई चाहिँ सार्न आएको हो कि भन्ने हामीलाई लागिरहेको छ। अब हामी यो सडक विभागबाट आएको जेसिबीले अब यहाँ चाहिँ केही गर्लान् कि भन्ने चाहिँ हाम्रो चाहिँ ठुलो चाहिँ आशा रहेको छ। अब यो मिक्सर पनि खस्ने सम्भावना एकदमै ठुलो रहेको छ। विद्युत के अरे सडक विभागको व्यक्तिहरू आउनु भएको छ, मेसिन लिएर, जेसिबी लिएर, र यहाँ हेर्ने हेरालुकर्ताहरू पनि आउनु भएको छ। अब यहाँ के गर्नुहुन्छ, यसलाई कसरी यो चाहिँ समस्याको समाधान कसरी गर्नुहुन्छ, हामी चाहिँ यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ। यहाँहरू चाहिँ यो भिडियोलाई निहाल्दै गर्नुहोला र यहाँले यो भिडियोलाई सेयर गरेर सम्पूर्ण दर्शकहरूमाझ पुर्याउनुहोला। दर्शक पनि हामीले यहाँ देखाउँदैछौँ यो मिक्सरलाई चाहिँ, जुन यो मिक्सर चाहिँ यहाँ यो वाल उठाउनको लागि भनेर जुन सिमेन्ट, बालुवा, गिटी, मसलाहरू घोलेर यहाँ चाहिँ काम गर्नको लागि यहाँ राखिराख्नु भएको थियो भने यो एकदमै ठुलो स्पेस थियो। अहिले चाहिँ पहिरो झर्दा झर्दै यो चाहिँ मिक्सर पनि खस्ने सम्भावना देखिएको थियो र सडक विभागबाट यो जेसिबी अर्थात् चाहिँ मेसिन चाहिँ पठाइसक्नु भएको छ। अब यहाँ चाहिँ यसलाई सार्ने काम चाहिँ द्रुत गतिमा भइरहेको छ। जेसिबी पनि कति सानो हो, वाह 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 वाह, घुसार्यो घुसार्यो घुसार्यो। अब त्यो रोड माझ लग्यो भने फेरि गाडी नछिर्ला। ल ठ्याक्कै मिक्सरलाई चाहिँ बचाउन आइपुग्यो सडक विभागको व्यक्तिहरू। अब त्यहाँको ओडारलाई चाहिँ अब त्यो पहिरो खसिरहेको ओडारलाई चाहिँ अब के गर्नुहुन्छ उहाँहरूले। ल मिक्सर पनि काचाककुचुक भयो मेसिनले मिलाउँदाखेरि। अझै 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 मिलाउनु मिलाउनु भनिरहेछ अर्को व्यक्तिले। देखाएन गुन्डा। यहाँ वान वे मात्रै भएको कारणले गर्दाखेरि ठ्याक्कै सडकमा यो सवारी साधनहरू, गाडीहरू चाहिँ एकदमै जाम परेको अवस्था भइसकेको छ। यता तलतिर पनि जाममा बसिरहेको छ गाडीहरू, यता मासतिर पनि जाममा बसिसकेको छ। जम्मा वान वे एकतर्फीको बाटो मात्रै यहाँ चाहिँ थियो भने अब अहिले चाहिँ यो जेसिबीले, सडक विभागको जेसिबीले यो मिक्सरलाई यसलाई चाहिँ व्यवस्थापन गर्न गरिराखेको अवस्थामा यति बेला चाहिँ वान वेको एकतर्फी बाटो पनि यति बेला चाहिँ बन्द भएको छ, जाम भएको छ। ल अब यो बनाउनलाई कति समय लाग्छ फेरि? अब यो उनी के फलामै भाँच्यो जस्तो छ, फलामै भाँचेको जस्तो सम्भावना छ। अब यो यसलाई जोडजाम गर्नु पर्यो फेरि काम गर्नको लागि। सम्भवतः आज हरितालिकाको तिजको दिन पनि हो, अब यहाँ काम पनि हुँदैन होला। र अब यहाँ आज एक दिन व्यवस्थापन भएन भने यो सडक चाहिँ पक्कै पनि यहाँ चाहिँ पहिरो झर्ने एकदमै ठुलो सम्भावना छ। मैले यहाँलाई सुरुवातमा पनि भनेको थिएँ। ल हेर्नुहोस्, यता यो बाटोको कारणले गर्दाखेरि पुरै जाम भइसकेको अवस्था छ, तलसम्म जाम भइसकेको अवस्था छ। यता मासतिर कहाँसम्म जाम भएको छ अब यहाँ अब देख्न सक्दैनौँ हामीले, गाडी माथिसम्म देख्छौँ, अब त्यहाँबाट चाहिँ देखिँदैन। के भन्नु दाइ, अब यो भलपानीले यो सडक जाम छ नि त। अब 1-2 घन्टा यसरी पानी परेर बस्यो भने यो चाहिँ बाटो अवरुद्ध हुन्छ। तपाईँहरू सुन्न सक्नुहुन्छ, स्थानीयहरूको भनाइ पनि त्यही नै रहेको छ। अब यो पानी 1-2 घन्टा ननस्टप रेगुलर परेर बस्यो भने चाहिँ यो सडक चाहिँ भाँसिने अथवा यो सडक पुरै तल खस्ने सम्भावना एकदमै ठुलो देखिएको छ। र त्यस कारणले गर्दाखेरि यो सडक नै यो बन्द हुने चाहिँ एकदमै ठुलो सम्भावना छ भनेर चाहिँ भनिराख्नु भएको छ स्थानीय बासिन्दाहरूले पनि।
अब त्यो मिलाउँदा मिलाउँदै मिक्सरको टायर पनि ल्याप्पै भइसकेको छ। मिक्सरको टायरै गइसकेको छ। सायद त्यो भाँचेको अर्थात् चाहिँ हावा गएको त्यो जेसिबीले तान्दाखेरि सडक विभागले मिक्सरलाई चाहिँ बचायो। अब यो सडकलाई कसरी बचाउँछ भन्ने कुरा हामी चाहिँ एकदमै हेर्न आतुर पनि छौँ र यहाँलाई पनि देखाउनेछौँ। अब सडक विभागको जेसिबी गयो। अब वान वे अर्थात् एकतर्फी बाटो चाहिँ खुल्नेछ, गाडीहरू चल्न सुरु भइसकेको छ। अब यो बाटो चाहिँ कति बेला झर्छ भन्ने कुरा चाहिँ यकिन छैन। ल हेर्नुहोस् दर्शक, सडकको कारणले गर्दाखेरि एकतर्फी मात्रै बाटो खुलेको छ। अर्कोतर्फको गाडीहरू चाहिँ पुरै आफ्नै साइडमा जाम लगाइरहेको अवस्था छ।
अहिले आउनु।
यो को यो नजिक आएर अलिकति जान क्या माथि है। गाडीको गुरुजीले यहाँ के भएको रहेछ भनेर ढोका खोली खोली हेर्नु भएको छ।
त्यो मोबाइलको क्यामेरा
बिचराहरू कहाँ कहाँ पुग्ने, कहाँ कुन कुन ठाउँसम्म पुग्ने भनेर उहाँहरू चाहिँ यसरी हिँड्नु भएको छ।
टम्म माटो हालेर पुगेको हुन्थ्यो।
यहाँका स्थानीयहरू आक्रोशित देखिसकेका छ, यति बेला देखिसकेको छ। यहाँ चाहिँ माटो हालेर पुरिदिएको भए पनि हुन्थ्यो भन्ने कुरा चाहिँ यति बेला स्थानीयवासीहरूको भनाइरहेको छ भने अब सडक विभागको मानिसहरू यति बेला यो मिक्सरलाई व्यवस्थापन गरेर चाहिँ फर्किसकेको अवस्था हो।
मेरो पनि कति हुन्छ।
एकैछिनको जामले कहाँ पुगिसकेको छ गाडीहरू यार। लेदो आयो, लेदो लेदो झऱ्यो लेदो, खोला बगे जस्तो बगिरह यार।